स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी कन्टुर लाइन कसरी बनाउने त्यसको बारेमा सिक्न गइरहेका छौँ। तपाईसँग 3D topography छ र त्यो 3D टोपोग्राफीबाट तपाईलाई यदि कन्टुर लाइन चाहियो भने कसरी बनाउने त्यो बारे हामी सिक्न गइरहेका छौँ। सो पहिला हामी के गर्छौँ भन्दाखेरि कुनै 3D topography suppose हामीसँग छ, यो भ्यू मेन्यु एकदमै इम्पोर्टेन्ट छ अहिलेको केसमा। यसलाई म यहाँ ल्याउँछु, यहाँबाट हेर्छु, क्यामेरामा जान्छु र प्यारलल प्रोजेक्सन अन गर्छु, जसले गर्दा मलाई टेन्टेटिभ नाप्न सजिलो हुन्छ। झन्डै झन्डै 1042 फिटको डिफ्रेन्समा रहेछ यो कन्टुर। एनिवे फेरि म पर्सपेक्टिभमा जान्छु, सर्टकट बनाउन सक्नुहुन्छ अथवा त्यो यहीँ क्यामेरामा गएर पर्सपेक्टिभमा पनि क्लिक गर्न सक्नुहुन्छ। ओके, यो हाम्रो 3D टोपोग्राफीबाट कन्टुर लाइन कसरी ल्याउने त्यो बारे हामी सिक्न गइरहेका छौँ। पहिला त के गर्नु पर्यो, यो 3D टोपोग्राफीलाई अनलक गर्नु पर्यो, ठिक छ। अब टप भ्यूबाट हामी हेरौँ र फेरि क्यामेरामा जाउँ, प्यारलल प्रोजेक्सन गरौँ। एउटा हामी रेक्ट्याङ्गल बनाउँ, अलिकति ठुलो, अलिकति ठुलो। त्यसपछि फेरि भ्यूमा गएर यहाँबाट हेरौँ। ओके, यो एकदमै इम्पोर्टेन्ट छ र क्यामेरामा गएर पर्सपेक्टिभ र प्यारलल भ्यूमा जान्न चाहिँ आएको हुनुपर्छ यो ट्युटोरियल पालना गर्नको लागि, जुन चाहिँ धेरै बेसिक पनि हो। अब यसलाई म दुवैलाई समात्छु र मुभ गर्छु। ओके, यो हाम्रो ग्राउन्ड हो, सपोज मैले ग्राउन्डमा राख्न खोजेको हो। अब यसलाई म के गर्छु, मुभ गर्छु। ओके, अनि अलिकति तल, धेरै तल गएर हामीलाई फाइदा हुनेवाला छैन, अलिकति तल। ओके, तपाईँलाई कन्ट्रोल इन्टरभल कति कतिमा चाहिने हो? अहिले हाम्रो ड्रइङ फिटमा छ, तर यो कन्सेप्ट बुझ्नुहोस्, तपाईँ यो कन्सेप्ट बुझिसकेपछि मिटरमा पनि गर्न सक्नुहुन्छ। ओके, सपोज हाम्रो कन्टुरको इन्टरभल मानिलिउँ 1000 फिट छ भनिसकेपछि त हामीले कम्तीमा पनि 5 फिट त मान्नै पर्छ, नत्र हामीले 1 फिट माने पनि हाम्रो धेरै लाइनहरू आउँछ होइन, जसले गर्दा अलिकति ह्याङ पनि हुन्छ। मेन कुरा मेरो कन्सेप्ट सिकाउनु हो। अब मलाई 5-5 फिटको इन्टरभलको मलाई कन्टुर लाइन चाहियो, कसरी ल्याउने त? यसलाई मैले अलिकति तल मैले हेर्न सक्नुहुन्छ, अलिकति तल छ, धेरै तल गरेर काम छैन, अलिकति तल। त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ केही नै छैन। ओके ओके, ल ठिक छ, ठिक छ। अब मैले कन्ट्रोल के दाबे, मुभ टुलको तल सानो एउटा प्लस साइन आउँछ, एकचोटि दाब्ने हो प्लस साइन आउँछ, एकचोटि दाबेन भने प्लस साइन आउँदैन। सिफ्ट के दाबे मलाई भर्टिकली माथि मुभ गर्नु छ, अलिकति माथि। ओके, यसको बिचमा मलाई कतिवटा चाहिने हो, सपोज 20वटा चाहिने हो। तर यसरी काम गर्दाखेरि मेरो यो ठ्याक्कै 5 फिट छ छैन। ओके, बुझ्नुभयो। सो मलाई कसरी गर्ने त, यो डिभाइडवाला एरेले काम चलेन। सो फेरि मैले यसलाई के गरेँ, कपी गरेँ, अप एरो दाबेँ, 5 फिट दाबेँ। तर 5 फिट गर्दाखेरि हाम्रो धेरै कन्टुर लाइन आउँछ। सो म के गर्छु, 5 फिटले नगरेर यसलाई म 20 फिट दाब्छु। यस्तै मलाई अरू कतिवटा चाहिने हो, 100वटा चाहिने हो, 100x। Suppose 100x धेरै माथि गयो, सो 50x गरौँ, 50x अलिकति कम भयो, 60x गरौँ, केही नचलाउनु होला माउस फेरि यो मान्दैन फेरि, 60x। Okay, अब के गर्यौँ त हामीले, यो प्लेनहरू हामीले बनायौँ, क्यामेरा पर्सपेक्टिभ केही पनि छैन, यो 60वटा प्लेन छ, 60वटा प्लेन चाहिँ माथि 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 राख्यौँ र एउटा प्लेन र अर्को प्लेन बिचको जुन डिस्टेन्स छ त्यो भनेको हाम्रो 20 फिटको इन्टरभलमा छ, ठिक छ। अब यसरी सिलेक्ट गर्ने, यसलाई हाइड गरेँ। ओके, ठिक छ। सबैले सिलेक्ट गर्ने, राइट माउस क्लिक गर्ने, इन्टरसेक्ट फेसेस विथ सिलेक्सन गरिदिनुहोस्, ठिक छ। अनि एकछिन लोड हुन्छ, अनि यसलाई सर्रक्क सिलेक्ट गर्ने अनि डिलिट हानिदिने। के गर्यौँ भनेर तपाईँ कन्फ्युज हुनुभयो होला। हामीले जुन 60वटा प्लेन थियो त्यो प्लेन र 3D टोपोग्राफीलाई सेलेक्ट गऱ्यौँ। सेलेक्ट गरेर राइट माउस क्लिक गरेर इन्टरसेक्ट फेसेस विथ सेलेक्सन गऱ्यौँ, जसले गर्दा हामीले कन्टुर लाइन जेनेरेट गऱ्यौँ। यसलाई हामी हाइड गर्न सक्छौँ या सबैलाई सेलेक्ट गरौँ अनि यसलाई नयाँ लेयरमा लगाउन प्लस गरौँ, नयाँ बनाउँ, CONTOUR contour lines, entity इन्फोमा जाउँ, त्यसपछि यसलाई कन्टुर लाइन्समा जाउँ, ठिक छ। यसलाई राइट माउस क्लिक गरौँ, मेक ग्रुप बनाउँ। ओके, आजको यस पार्टमा हामीले यसलाई म मुभ गर्न कपी नै गरौँ अहिलेको यसमा। आजको यस पार्टमा हामीले यस्तो 3D कुनै टोपोग्राफी छ, यो 3D टोपोग्राफीमा बाट हामीले यस्तो कन्टुर लाइन बनाउन जान्यौँ। अब धेरै सजिलो छ, अब यसलाई टप भ्यूबाट हेर्नुहोस्। ओके, अब यो जुन कन्टुर लाइनलाई तपाईँ अरू कुनै सफ्टवेयर मानौँ अटोक्याडमा एक्सपोर्ट गरेर फ्ल्याटन पनि गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको 20-20 फिटको कन्टुर इन्टरभलमा तपाईँले कन्टुर लाइन बनाउनु भयो 3D टोपोग्राफीबाट। सो यस्तो कुराहरू चाहिँ हामीलाई काम लाग्छ। फेरि भन्छु, आजको यस पार्टमा हामीले के सिक्यौँ? आजको यस पार्टमा हामीले यो 3D कुनै टोपोग्राफी छ, यो 3D टोपोग्राफीबाट यस्तो कन्टुर लाइन बनाउन हामीले सिक्यौँ। सो ट्युटोरियल हेर्नुको लागि धन्यवाद।